नजिकको ठाउँहरू खतरा।
दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु।
मैले त्यो विश्वास गरिसक्यो। किनभने अब मलाई टिकट दबाब पठाइ कति मजाले नै म गएपछि बस्नुपर्छ भन्ने त्यो आफ्नो कुरा छ नि त।
जिन्दाको भाइको थियो क्या हजुर,
हजुर।
जिन्दाको भाइको थियो क्या हजुर।
ए आज।
मेरो नम्बर यो सेभ नभएर यस्तो भ्या भएको थियो क्या। ए नम्र त कोसँग आउनु रहेछ, नम्र त कोसँग आउनु रहेछ।
हजुर। खोइ।
ए त्यो त बागलुङ गयो क्या हो।
कस्तो?
नम्र त कसको उसको हजुरआमै को खिचेर बागलुङ गयो क्या हो।
खोइ। अँ काका।
केटाहरू ढोक्दैछन्। तनहुँको घुमघाममा छौँ हामी होइन सल्टी?
मागेर पाउने भएमा सारा देवी देवता भागेर दिन्थ्यो अरे के
अरू अरू
भागेर मिल्ने भएमा सारा देवी देवता।
हट। केटाहरू इन्जोय गर्दैछ। यस हामी पुकार गुरुङको बिहामा तनहुँ आएको थियो। नजिकको ठाउँहरू खतरा डान्सर भूपेन्द्र हो, नाच्दैछन् केटा हो। केटाहरूले रमाइलो कुरा गर्दैछ। चट्ट पानीको ट्याङ्की रहेछ यो, गजब रहेछ, रमाइलो छ जिन्दगी। ओहो, यहाँ बनाउँदै रहेछ नयाँ बाटो। के चप्पल राख्ने होला कि सोल्टी? सबले मैले भन्दैछु।
पछि त्यो पूजा गर्दाखेरि
पूजा गर्ने।
बच्चाहरू कहाँ पढ्न जान्छ? ए यहाँ।
टाढै रहेछ नि,
होइन, तर रफ्तार आयो भने बिर्सिँदैन हो, सोल्टिनको भनेको ठुलो हो कि।
बनाउँदै रहेछ यहाँ। कसो रहेछ यो, बनाउँदै रहेछ यो घुम्ने बाटो होला सम्भवतः यो। ओहो, यहाँबाट जाने रहेछ तर अहिले बन्द गरेको रहेछ। पछिल्लो नयाँ ट्र्याक खोलेको रहेछ यहाँ। अहिले यताबाट पनि जाने बाटो रहेछ, पछाडि होला। त्यो चाहिँ अगाडि रहेछ। पानीको लाइन।
मन्दिरको बारेमा थोरै बताइदिनुहोस् न दाइ, तपाईँ के हो यसको बारेमा विशेष त के छ, खास के को लागि आउँछन् मान्छेहरू?
विशेष यो आफ्नो आफ्नो भक्कल हुन्छ। त्यो भक्कल हजुरहरूले के भक्कल माग्नुहुन्छ, उही भक्कलमा के भनेर आउनुभयो, म डोली चढाउँछु, फुलको डोली चढाउँछु, परमेश्वर मैले भनेको कुरो कोष भन्ने भक्कल हुन्छ। त्यो भक्कल हजुरले गरेपछि त्यहाँदेखि भक्कल पुरा भएपछि हजुरले डोली चढाउनु पर्छ।
खास डोलीमा के के राखेको हुन्छ?
डोलीमा तोरण हुन्छ। थानीमाईको चाहिँ ल्याउने सरदम, त्यो धुप अक्षता प्रसाद।
भोग चाहिँ खाँदैन यसमा?
भोग खानुहुन्न, बिल्कुल भोग खानुहुन्न।
ए, तपाईँको के नाम हो?
मेरो नाम सूर्यबहादुर कोदार हो,
सूर्यबहादुर कोदार। यहाँ चाहिँ पुजारीहरूको के अरे ए मगरहरू सबै?
मगर हो। हजुर।
ए सबै मगर बस्ती हो त यो वरिपरिको?
यो यताको त सार्की गाउँ हो, गरी त्यो त गोर्खाली त्यो मगर हो, यताको पनि मगर हुन्।
यता पछाडिको चाहिँ कुन गाउँ? यता के के गाउँ भन्छ दाइ, थोरै बताइदिनुहोस् न यो।
यो यताको चाहिँ गोर्खाली छाप हो, यताको दैरी गाउँ हो, यताको मरिया गाउँ हो।
गोर्खा। ए
यो कोट थोक हो,
कोटथोक, यो कोट भएर, कोट घर भएर।
कोट छ माथि,
ए माथि पनि छ अझै? कस्तो छ, राम्रो छ दाइ त्यहाँ?
कोट कालिका छ, अहिले बन्दैछ उसको पनि, ऊ पनि।
ए यहाँ पनि बनाउँदै रहेछ होइन?
हजुर, यो पहिल्यै छ कोट, पहिल्यैदेखि सुरुदेखि छ कोट।
ए
अहिले सानो कोट कालिकाको मन्दिर हो।
खास कुन बेला चाहिँ एकदम मेला लाग्छ त यो ठाउँमा?
यो कार्तिक र माघमा,
कार्तिकको के अरे पूर्णिमा त्यस्तो महिनै पछि कि कस्तो हुन्छ?
कार्तिक महिनै पछि हुन्छ,
ए महिनामा एकचोटि कि कस्तो?
होइन हप्ताको 4 फेर हुन्छ।
ए कुन बार हुन्छ त यो?
सोमबार बत्ती बाल्ने हुन्छन्, मङ्गलबार डोली आउँछ।
ए
डोली घुइँचो हुन्छ, भिड हुन्छ, बहुत भिड हुन्छ यहाँ।
ए राम्रो रहेछ त्यसो होइन।
80, 90, 100 डोली तक हुन्छ।
ओहो, सबै वरिपरि गाउँबाट आउँछ है?
ए पारा भारतबाटै आइसक्यो, अस्ति भारतबाटै आएर यहीँ सत्यनारायण पूजा लाग्यो, यही हजुर बसेर
ए है,
भारतबाट नै आउँछ।
ए धेरै धेरै लामो टाढा टाढा ठाउँबाट आउँदो रहेछ होइन?
हजुर, टाढाबाट आउँछ, रोल्पा रुकुम सब पुरा आउँछ हजुर।
ए ए हस् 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 ल। खोइ मलाई बरु त्यो यसको बारेमा त
अनुहार पनि यसै मान्छे कालो, झन् कालो कालो आएर
अनि कालो मान्छेको कालो नआए कि के आउनु त नि?
गोरो बनाउनु पर्छ।
ल सोल्टी, मैले भिडियो खिचिरहेको छु, के बोल्ने बोल्नु ल।
सोल्टी कालो भयो भनेर पुरै गुनासो गर्दैछ होइन?
होइन,
हामी
तर अब
मान्छे कालो छ त।
चाहिँ पुकार सोल्टीको गाउँ।
खरानी ल्याएर घसिदिनुपर्छ कि भन्ने लागिरहेको छ दाइहरूलाई होइन?
होइन, अब गौतम सोल्टीलाई अब कालो बनाउनु त मिल्दैन नि त।
विवेक सोल्टी,
अब गौतम सोल्टीलाई अब कालो बनाउनलाई
विवेक सोल्टी, तपाईँ अघि इन्ट्रोडक्सन दिनुभएको तपाईँले। हामी चाहिँ पुकार सोल्टीको गाउँमा आएको।
छैन छैन, ल सोल्टी दिनुहोस् है।
ए हामी चाहिँ पुकार सोल्टीको अब गाउँमा आएको, अनि उहाँको गाउँभन्दा 20 मिनट अलिक पर माइथान होइन, माइथान भन्ने ठाउँमा आएको छौँ। यो पछाडि ब्याकग्राउन्डमा चाहिँ मन्दिर, ए थानीमाई सरी।
थानीमाई थानीमाई रहेछ।
जस भगवान्ले आज जुरोमा छ हामीलाई यहाँ दर्शन गर्नलाई।
हामी पुरै रमाइरहेछौँ। धेरै राति सोल्टिनीहरूसँग बसेर पुरै आँखा फुल्लिएको छ साथीहरूको। त्यो खुलाउनु चाहिँ नहुने हो तर खुलाइहाल्यो है।
ल भूपेन्द्र सर, अघि तपाईँले के भन्दै थियो ल भन्नु त ल क्यामेरामा।
हजुर,
तपाईँ आउनु भएन नि, हामी तपाईँ नआएको भए हाम्रो के हुन्थ्यो ल भन्नु न।
म नआएको भए चाहिँ अलिक खल्लै हुने रहेछ सोल्टीहरूलाई। म आएर चाहिँ म नआएको भए हाम्रो राम सोल्टी पनि नआउनु रहेछ भन्ने मैले थाहा पाएँ।
सोल्टीले बवाल डान्स गरेको छ।
यो तपाईँले 3-4 चोटि भन्नुभयो है।
जे होस्, म चाहिँ यतिसम्मको, मलाई चाहिँ यतिसम्म खुसी लागिरहेछ कि साथीहरूलाई चाहिँ
अझ दुःखद कुरा, खसी काटेको यहाँ पुरै रगतै रगत लाग्छ। सोल्टिनीहरूले अब
तिनचोटि हान्यो,
होइन तर आज अलिकति अलि अनेस्टली भन्नुपर्दा चाहिँ बिचार बिके हाम्रो विवेक सोल्टीलाई चाहिँ इगो र चित्त चाहिँ साह्रै है, तपाईँको चित्त एकदम दुखेको छ है आज।
खसी छिन हान्दैन।
बिचरा खसी पनि भन्यो,
त्यही त, जहिले होइन, जहिले एकचोटिमा काट्ने खसी आज 3 चोटि काट्यो भन्दा एकदम
खसी
तिनचोटि हान्यो, खसी पनि भन्ने बिचरा
दुःख पुगिरहनु भएको छ बिचरा। सो सरी फर that होइन।
खसी भागेको थियो, भूपेन्द्रलाई समाएर ल्यायो। ए भूपेन्द्रलाई होइन यार, पुकारको बुवाले हो।
माथि गएर पो पछि पछि त म तल के अरे सुरुमा त म तलबाट धपाई धपाई लिएर आएको नि त मैले,
ल ल, राम सोल्टी पनि खास चाहिँ एक्जाम थियो भन्दै हुन्थ्यो क्या अरे,
तर अलि एक्टिभ
एक्जामको बावजुद पनि अब हाम्रो पुकारजी, हाम्रो पुकार सरको चाहिँ अब हामी संस्थागतदेखि नै अलि धेरै नजिकको भएको हुनाले पनि अब एउटा आउनुपर्ने बाध्यता पनि रह्यो।
त्यसलाई पनि साइडमा राखेर आउनुभएकोमा एकदम खुसी लाग्यो। सही हो। ए, बाध्यता नभन्नु न, रहर भन्नु न यार, बाध्यता बिचरा बाध्यता भन्नु।
आउने रहर लाएर भनौँ न यार, तनहुँ घुम्न मन लाएर भन्नु न यार दाइ तपाईँ।
दुइटै तनहुँ पनि हामीलाई नयाँ नौलो ठाउँ के कस्तो छ भन्ने खालको चाहिँ अब घुम्नलाई चाहिँ अब आइयो।
नयाँ ठाउँ आइयो, नयाँ ठाउँ
अब रमाइलो रहेछ गाउँ, रमाइलो लागिरह हामीलाई अहिले चाहिँ।
तर पुकार सोल्टी, तर मेरो चाहिँ साथीहरूलाई मैले अघि नै भने, हिजो नै भने, फर्स्ट टाइम हो यसरी यस्तो बेमा आएको गाउँमा। तर नेक्स्ट टाइम पनि मलाई आउनु चाहिँ रहर छ। त्यो चाहिँ हाम्रो विवेक सोल्टीको उसमा
नातिनुस् छ हाम्रो।
ओहो साथी हो, मेरो बिहामा जानुपर्छ यार।
अहिलेदेखि इन्भिटेसन होइन, यही भिडियोबाट इन्भिटेसन दिएको छ हामीले होइन।
ल ल ल ल ल।
टेन्सन नगर्नु, म सधैँ।
कति नै बोलिरहेको हुन्छ नि, यो त्यहाँ ध्यान ध्यान बोलिरहेको हुन्छ होइन, बोल्ने तरिका पनि चेन्ज गरेर हुन्छ नि त। तर भ्लगमा चाहिँ मेरो आफ्नो बुझाइअनुसार चाहिँ एकदम सकभर कम बोले हुन्छ क्या, कम बोलेर त्यो, तर त्यो तपाईँले जे खिचिरहेको छ त्यसले चाहिँ धेरै बोल्नु पऱ्यो क्या।
आइडिया सेयर गर्दैछ हाम्रो सोल्टीले। हो सही हो सही हो।
अनि अर्को चाहिँ बोल्दाखेरि पनि त्यो बनाइ बनाइ बोल्नु परेन, नर्मल जे छ ट्याक्क लगाएर होइन,
हो हो हो
नर्मल्ली
त्यो भए चाहिँ मान्छेले कनेक्ट गर्छ नि त चाँडै।
हो।
अब त्यो झन् बनाइ बनाइ बोल्नु थाल्यो भने चाहिँ मान्छेलाई त्यो
भूपेन्द्र सोल्टीको के जान्छ कि?
हजुरले बनाएको भिडियोमा प्रायः केटा साथीहरूले पनि फ्याट्टै छोडिदिइहाल्ने, गरे गरे फ्याट्टै के हो के हो त्यो सेटिस्फाइड नभएको हो कि के के हो थाहै छैन।
केही छैन। तिम्रै बोली छ मलाई अनमोल।
पत्रकार पनि त्यस्तै गर्यो, तर उसको काम त पत्रकार थियो, तर पत्रकारितामा कन्टिन्यू दिन सकेन क्या।
भूपेन्द्र सोल्टीलाई सम्झेर गीत गाउँदैछ यहाँ। अझै जाओस् न सोल्टी, पुरै रुन त सेन्टी फ्लाइट भयो त यार सोल्टी यार, के हो यार।
रुन मन लाग्यो।
तनहुँको र लमजुङको सोल्टिनीको मिक्स भएर कुनलाई रोजौँ भन्ने हो, त्यही भएर ऊ तनावमा छ।
ए गयो सोल्टी, हाम्रो त्यस्तो रोज नि।
त्यहाँबाट नि के गर्दै हो भने गर्दै सब उनीहरू बुझ्ने है, ट्याक्क टुकुन्न ट्याक टुक लगाएर
यस्तो मजा आउँछ नि। ए आउँदिन भन्दा भन्दै पिलायो साथीले।
आउने हो नि त, आउन
सोल्टीहरू पुरा यहाँ सेल्फी हान्दै होइसिन्छ।
आउनु न,
आहा हजुर हजुर।
आउनु छिटो।
फाइनली हामी थानीमाईको मन्दिर दर्शन गरेर फर्केको छ।
बरु सिधा भन्न, हाइट भेट्दैन भनेर।
निद्रा लाग्छ रातभरि, आज रमाइलो गरेर बस्यौँ, त्यही पनि जोस निकाल्यो। नजिकको जो धार्मिक स्थल रहेछ, मगर बस्ती रहेछ, गजब रहेछ। यहाँ अलगन गरेर फर्क्यौँ। प्लिज अन्तमा यो भिडियोलाई हेरिदिनु भयो, thank you सबैलाई। अन्तमा यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुको लागि हार्दिक अनुरोध गर्दछु। Thank you guys. घाम मिठो लाग्छ, घाम सँगसँगै निद्रा आउने मिठो लाग्छ। माथि पार्किङ रहेछ, पार्क। मजा आइरहन्छ गौतम सोल्टी ड्राइभर, म त फेरि पछाडि बस्ने, मजा आइरहेछ साथी हो। झन्डै। तर यताको बाटो चाहिँ सानो के सोल्टी है,